हो छिनगुदुल साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको 45 वा 45 पाठ है। छेमक के छ हेर्नुहोस् त, 농작물 भने खेतीबाली भयो, 재배 खेतीबाली गर्ने खेतीबाली। एकमा 문법 व्याकरण, दुईको BST plus ल भएल एन्डिङमा ल ब्राकेट खोल्यो भने उल हुन्छ होइन, उल्का आधा औँ कि भनेको होइन, के गरौँ कि भनेको फिक्स नभएको। तिनमा BST plus जी मालगो नगरी, के के नगरी होइन, खादाबाट खाजी मालगो नगइकन, मक्ची मालगो नखाई भनेको नगरी। चारको अवी शब्दवाली, पाँचमा छन्जाक ख्वाल्यन अवी होइन। अब छन्जाक भनेको अन्नबाली हुर्काउनेलाई छन्जाक भन्छ, ख्वाल्यन सम्बन्धी अवी अन्नबाली सम्बन्धी शब्दवाली। छको ख्वाइल फलफुल भयो, ख्वासु छेबे बगैँचा भनौँ न होइन, फलफुलको बगैँचा खेती ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। सातको मुना वा छङ्बो संस्कृति र जानकारी। आठमा स्मार्ट, स्मार्ट भइहाल्यो, इङ्ग्लिस वर्ड हो, फार्म भनेको नि इङ्ग्लिस वर्डै हो, स्मार्ट फार्म है, स्मार्ट फार्म नै लेखिदिएको छ। नौमा हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्यमा के छ, 10मा हेर्नुहोस् त, 농작물을 재배, 농작물 अब खेतीमा 재배, 농작물 재배에 필요한 भने चाहिँ खेतीमा आवश्यक पर्ने अविवा शब्दवाली र 표현을 अभिव्यक्ति चाहिँ 사용할 수 있다 प्रयोग गर्न सक्नु सक्छ है। 농작물 재배 खेतीबाली अथवा खेतीमा 필요한 어휘 आवश्यक पर्ने शब्दवाली वा र 표현을 अभिव्यक्ति चाहिँ 사용할 수 있다 प्रयोग गर्न सक्नु। 11मा हेर्नुहोस् त, 작업 중 काम गरिरहेको बेला कामको मध्येमा 금지 사항에 대해 निषेधित विषयको बारेमा 말할 수 있다 भन्न सक्नु। 12 논 खेत। 13 비닐 हाउस, भिनिल भनेको प्लास्टिक हो, हाउस भनेको घर भइहाल्यो होइन त, प्लास्टिकको घर भनेपछि नेपालमा चाहिँ टनेल भन्छ है, ग्रिन हाउस भन्छ नि। 14को छिजुदे भने चाहिँ आड दिने खम्बा, हामीले नलडोस् भनेर आड लाउँछौँ नि खम्बा घोचाहरू, त्यो भयो। 15को ओल्थारी माङुल सल्चियादा, ओल्थारी माङ भनेको घेराबारा गर्ने हुन्छ नि होइन, घेराबारा चाहिँ बनाउनु लगाउनु, छिदा भनेको टाङ्नु, कुरा एउटै हो है। अनि 16को फात करेसो बारी, कोठेबारी पनि भन्छ है। 17को मोफान बिउ राख्ने ढक्की भट्टा भनौँ न। 18 फिर्यो मल त मल रासायनिक मल फर्टिलाइजर। 19को सियासुल पुरिदा, सियास बिउ पुरिदा छर्किनु। 20 मोजोङुल सिम्दा, मोजोङ चाहिँ बिरुवा, सिम्दा रोप्नु, बिरुवा रोप्नु। 21को मोनेगिरुल हादा धान रोप्नु। अब 22मा हेर्नुहोस् त, फाजोङ बिरुवा भइहाल्यो, बिउ भयो, फाजोङ साङ्जा बिउको बाक्स अथवा युग्म साङ्जा नि भनिन्छ, सिमिलर मिनिङ भयो। 23को खरुमुल जुदा, खरुम भनेको चाहिँ मल त मल, कम्पोस्ट मल है, मलमूत्रले बनाएको कम्पोस्ट मल दिनु। 24 साप साबेल बेल्चा। 25को होमी कुट्टो। 26 कोकेङ्गी गैँती। 27 होसुरो पाइपद्वारा पाइपले मुरुल थेदा, थेदा भनेर छुनु हो, अब यहाँ पानी दिनु भनेर बुझ्दा भयो है। 28को ख्यङुन्गी हाते ट्र्याक्टर है, ट्र्याक्टर त्यो सानो हुन्छ नि हातले कन्ट्रोल गर्ने त्यो। अर्को ठुलो ट्र्याक्टरलाई चाहिँ थुरेक्टर नै भन्छ है, ठुलो चक्का भएकोलाई चाहिँ। 29को 농작물 अन्नबाली खेतीबाली। 30को तादा टिप्नु, फलहरू टिप्नु, यो तादाको मल्टिमिनिङ छ होइन त। अब छाग्यकचुङ भनेको प्रमाणपत्र, तादा भनेपछि हासिल गर्नुभयो। थोनुल तादा पैसा तादा भनेपछि पैसा मार्नु जुवामा होइन, त्यसरी बुझ्नु। अब यो पाठ अनुसार त फल टिप्नु भयो। 31को कोछु खोर्सानी। 32 ओई काँक्रा। 33 होबाक फर्सी। 34 पोप्ता उखेल्नु। 35 फेच्छु बन्दकोपी। 36 मु मुला, ला मात्र हटाउने हो नेपालीमा होइन, मु लालाई ला मात्र हटायो भने मु हुन्छ, मुलै हो। 37 खेदा खनेर निकाल्नु कोट्याउनु। 38 खोगुमा स्विट पटेटो होइन, सक्खरखण्डा सुठुनी। 39 खाम्जा आलु। 40 नात हँसिया। 41 खोरानी, यो वाटर डियर भन्छ, पानी मृग, मृग मात्र भनेर बुझ्दा नि भयो। अब 42को आप सागी इप भनेको छैन, इप भन्ने चाहिँ पात हो, इप सागी भनेको भर्खर निक्लेकोहरू पात हो, पातै भनेर बुझ्दा हुन्छ है। अब 43मा हेर्नुहोस् त, नामु भनेको रुख हो, खाजी भनेको हाँगा होइन। अनि दुईवटा संयुक्त शब्द बनाउँदा तपाईँको भवेल एन्डिङ छ भने प्रायः जस्तो सहज हुन आउँछ है। अनि नामु खाजी भनेर बुझ्दा हुन्छ, नामु खाजी रुखको हाँगा। 44मा थुरेक्त, अघि भने ठुलो ठुलो पाङ्रा भएको ट्र्याक्टरलाई चाहिँ थुरेक्टर नै भन्छ, इङ्ग्लिस वर्ड हो।
अर्को ख्याउन्गी भने चाहिँ सानो पाङ्रा अगाडिबाट तान्ने हाते ट्र्याक्टर हैन। 45 को केबुल टाई, अब इङ्ग्लिस वर्ड हो केबुल टाई भनेको तपाईँको प्लास्टिकको बनाएको हुन्छ, एकताल हालेपछि लक लाग्छ क्या, कराक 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 तानेर जति टाइट गर्यो टाइट गरिन्जेलसम्म गर्ने, त्यहाँबाट खोलिँदैन है, त्यही भएर यसलाई केबुल टाई भन्छ। अब 46मा के छ त? फादा खन्नु, फाइदा भनेको खनिनु, खाल्टा पर्नु है। 47 को तामक्ता, तादाबाट तामक्ता भएको है, टिपेर खानु। 48 फेरुल फेदा, फे धान भइहाल्यो, फेदा भनेको काट्नु, धान काट्नु। 49 नमजिदा लड्नु, 50 को छुदा दिनु, फादा खन्नु, ताङ जमिन। कतिवटा वर्डहरू यसै सँगै राखिदिएको छु है, रिपिट हुने, तर रिपिट गर्दै पढाइ पढाइ गर्नुपर्छ। हामीले दोहोऱ्याएर हेर्नु छोड्यो भने पर्खिन्छ, के अरे बिर्सिन्छ, त्यति हो, याद गर्नु होला। 51मा ल र उल्का हादाको परिभाषा गरेछ है, हेरौँ के छ। ल र उल्का हादानुन, ल र उल्का हादा चाहिँ दोङसाए पुत्थ क्रियामा टाँसेर वाक्सिलहागे छङहाजानुन निश्चित गरी तोक्ने भनेको, ए छङहाजिनन आनचिमान निश्चित गरी तोकिएको चाहिँ नभए तापनि हाल उइजिगा गर्ने इच्छा शक्ति चाहिँ इसुमुल छ भन्ने नाथानेन्दा जनाउँछ। छुअनुन मेन विषय, मुख्य विषय चाहिँ इरिन्जी थेदा भनेको फर्स्ट पर्सन पहिलो व्यक्ति हुन्छ। भनेपछि ल र उल्का हादाले चाहिँ के गराउँछ अरे क्रियामा टाँसेर निश्चित रूपमा हैन, वाक्सिलागे छङ हाजिनन आनचिमान निश्चित रूपमा तोकिएको नभए तापनि, तोकिएको नभएर पनि हाल उइजिगा गर्ने विचार चाहिँ छ भन्ने, इच्छा शक्ति छ भन्ने जनाउँछ। यो चाहिँ कहाँ युज हुन्छ? इरिन्ची फर्स्ट पर्सनमा मात्र युज गरिन्छ। अब 52मा हेर्नु भने इक्ता पढ्नु, इल्गुल्का हादा, अब भोलि गएर इल्गुल्का हेयो हेसमिदा भनेर आउँछ हैन। पढ्नुबाट पढौँ कि भनेको फिक्स त छैन, आशा चाहिँ छ के गर्छु भन्ने हैन, फिक्स चाहिँ पढ्छु नै भन्ने हैन, पढौँ कि भनेको। 53मा छादा सुत्नु, छालका आधा सुतौँ कि भनेको, अनि यल्दा खोल्नु, यल्का आधा खोलौँ कि भनेको। 54मा हेर्नुहोस् त, नाल्सीगा मौसम छुनिका जाडो भएकोले, जाडो भएको कारणले ओनुरुन आज चाहिँ तातुथान उम्सिगुल भनेको छ। अब तातुथादा भन्दा न्यानो हुनु हो, अब उम्सिक आउने बित्तिकै न्यानो खाना भन्नु मिलेन, तातो खाना चाहिँ मगुलका हे हो खाउँ कि भनेको, फिक्स गरेको छैन हैन, फिक्स नभएको तर उसलाई चाहिँ गर्ने इच्छा भएको क्या है। अब 55मा हेर्नुभयो भने नेइरुन भोलि चाहिँ फाच्छे करेसोबारीमा सियासुल पुरिल्का हेयो बिउ छरौँ कि भनेको भन्दैछ। फिक्स नभएको तर गर्ने मन चाहिँ भएकोमा ल र उल्का आधा युज गरिन्छ, त्यति बुझिदिनु होला। 56मा गाह्रो नाको छ निच्छानान्सी, निच्छानान्जी छमसिम मक्को लन्च खाएर मोल हाल्कयो के गर्नुहुनेछ? नाले के भने त छनुन म चाहिँ छागपजाङ छङसोरुल कार्यस्थलको सरसफाइ हल्का हेयो गरौँ कि भनेको, गर्ने नै होइन, इच्छा चाहिँ छ। 57मा ओए मो हाल्कयो दिउँसो के गर्ने हो, के गर्ने पर्छ होइन, पर्छ भन्दा के गर्ने हो, के गरौँ भन्न चाहिँ मिल्छ। 58मा नेरुन मोल हाल्कयो भोलि चाहिँ के गर्ने हो, के गरौँ भन्दैछ है। अब 59 हेर्नुहोस् त, मुअसुललाई मोल भएको होइन, के मोल सासिल कयो, सादाबाट सासिल कयो भयो नि त, किन्नुबाट के किन्नु हुनेछ। 60मा चुमारे सप्तान्तमा विकेन्डमा मोल हासिल कयो के गर्नुहुनेछ। 61 फिरेरुल उम्गिदा, फिर्यो रासायनिक मल भइहाल्यो, फर्टिलाइजर ओम्गिदा ओसार्नु। 62 सुरे, अब अझै सोनसुरे भनेर पनि आउँछ है, अगाडि सोन पनि आउँछ, ठेला गाडी हो है, हाते ठेला, सोनसुरे भने चाहिँ हाते ठेला, सुरे भनेको पनि ठेला गाडी भनेर बुझ्नु होला। 63मा मोफानुल उम्गिदा बिउको ढक्की, बिउको बाक्सा ओसार्नु। 64को खाम्जारुल खेदा आलु खन्नु होइन, खन्नु भने चाहिँ खनेर निकाल्नु, त्यसरी बुझ्नुहोस् न। 65को फाचे करेसोबारीमा मुरुल जुदा पानी दिनु। 66को फाछी अङमाङ इयो भन्दैछ, फात करेसोबारी कोठेबारी भइहाल्यो, अङमाङ इदा भनेको लथालिङ्ग झाटाढुङ्ग हुनु हो, लथालिङ्ग छ भन्दैछ। 67मा ताङतो फाइगो जमिन पनि खनिएर खोडाल खाल्टा परेर नामु खाजितो रुखको हाँगा पनि नामु खाजी दुल्तो भनेको छ नि त, रुखको हाँगाहरू पनि था पुरजसयो सबै भाँचियो। 68मा यल्मेवा इप्सागिरुल भनेको छ। अब यल्मे भनेको फल, तपाईँले के अरे बड भन्छ नि, कोपिला भनेर बुझ्दा नि भयो, फल कोपिला वा र इप्सागिरुल पात था सबै ए ता ता तारा भनेर टिप्नु हो, ता मगुनको काट्ने कान्ने हो भनेको छ, टिपेर खाए जस्तो छ भने चाहिँ टिपेर ब्राकेटमा राख्नुको कुरा चाहिँ यो पाठमा हरिणले खाएको हो नि त, हरिणले टिपेर खाने होइन, त्यतिकै खाने हो। अब ता मगुनगत काथायो टिपेर खाए जस्तो छ, अथवा सिधै खाए जस्तो छ भनेर बुझ्दा हुन्छ है। अब 69मा हेर्नु भने ओल्थारी माङ, माङ भने त नेट हो। अब ओल्थारी माङ भने घेराबार होइन, घेरा लाउने हुन्छ नि त्यो भनेर बुझ्दा हुन्छ। थुनथुनान गसुरो बलियो कुराले थासी फेरि छया गेसयो टाङ्नु पर्यो लाउनु पर्यो भनेको होइन, बलियो गरी भनेर लेखिदिएछु। थुनथुनान गसुरो भनेपछि बलियो कुराले हो, बलियो गरी भनेर बुझ्दा नै भयो। अब 70मा हेर्नुहोस् त के छ त, छिजुदेतो, छिजुदे भनेको हाम्रो आँड लाउने खम्बा, आँड दिने खम्बा। नमजस पल्टिएर लडेर थासी फेरि फाक्ता ठोक्नु होइन, फागाया गेसयो ठोक्नु पर्ने भयो। अब 71मा हेर्नु भने माङ्छी आगो हतौडा र केबुल टाइदो, केबुल टाई पनि भनेको, केबुल टाई भनेको प्लास्टिकको एकताल लक लगाएपछि नखोलिने होइन, ट्र्याप टाइप जति कस्नु मिल्छ कस्ने हो। खाच्चीसँगै खाज्यो ओस्यो लिएर आउनुहोस्। 72को फाछे खरेसो बारीमा मुसुन मुन्जे गाइसयो के समस्या छ। 73 नोने खेतमा मुरुल थेदा, थेदा भनेर छुनु, अब यहाँ चाहिँ खेतमा पानी दिनु भनेर बुझ्नु पर्यो है। 74को ओनरुन आज चाहिँ मोल हाल्कयो के गर्ने हो। अब 75को उच्चारणको बारेमा हेर्नु त, न ह र र ह छ, ह पछाडि अ आयो भने ह साइलेन्ट हुन्छ भनेर बुझ्नुहोस्। एक्लै आए पनि न ह र ह आए पनि होइन, ल ह भनौँ न, न र ल आए पनि ह पछाडि भवेल साउन्ड भन्छ नि, आलु आउने बित्तिकै ह चाहिँ साइलेन्ट भयो, अयो आयो ययो होइन। अनि यहाँ के छ त, आनायो छ होइन त, आन हायो भन्नु मिलेन, ह साइलेन्ट भएर न माथि चढ्छ, आनायो। यो त जी आनायोमा युज गर्ने हो, त्यसैले म नु हुँदैन भनेर लेखिदिएछु। अनि आनुल कायो प्रश्नवाचक होइन, आनुल कायो न माथि जाने भयो, ह साइलेन्ट भएपछि नु हुँदैन प्रश्नवाचक। अब सिल्था भनेको मन नपराउनु, सिरयो, ह साइलेन्ट भयो ल माथि गयो नि त, सिरयो मन पर्दैन। अनि यहाँ चाहिँ के छ त, थारास, थारास हुन्छ होइन, थारास। थाल्दा भनेको त खिया पर्नु हो, जिन्न भएर खिया लागेर। 77 ख्वाइल फलफुल ख्वासुवन भनेपछि फलफुल बगैँचा होइन, बगैँचा त बगैँचा, फलफुल बगैँचा। 78को फोङ्जिरुल झोला, प्लास्टिकको झोला होइन, कपडाको सानोतिनो झोला, पोकापोकीलाई फोङ्जी भन्छ। फोङ्जिरुल सुइउदा, सुइदा भनेर चाहिँ त्यही झोलाले छोप्नु है, छोप्ने कभर गर्ने। 79 79कोमा मास्क रुल सुदा मास्क लगाउनु। अब 80मा हेर्नुहोस्, छाङ्गा पन्जा भइहाल्यो, छाङ्गा बुल्किदा पन्जा लगाउनु। 81मा सुवाकादा भनेको अन्नबाली उठाउनु, पाकेको हार्भेस्ट भन्छ। 82को सादारी भर्याङ होइन, खेदान भनेको चाहिँ सिँढी है, सादारी भनेको भर्याङ, चारवटा खुट्टा हुन्छ नि त्यो फोल्डिङवाला भर्याङको, सा भनेको चार, थारी भनेको खुट्टा, चार खुट्टा। 83को नोयागुल पुरिदा कृषि औषधि छर्किनु। 84को ए छोगी भनेको चाहिँ झार काट्ने, घाँस काट्ने मेसिन। 85 छाप्चो पनि घाँस, झार काम नलाग्ने झारले छाप्चो भन्छ, छाप्चो रुल छेको आधा झार चाहिँ हटाउनु। अनि 86को नारुदा अथवा उम्किदा भनेको ओसार्नु। 87को मौदा जम्मा गर्नु, भेला बटुल्नु। 88को साङ्जाए बाक्सामा थाम्दा भर्नु लगाउनु। 89को थुरक ए सित्ता ट्रकमा लोड गर्नु। 90को ख्वाइल फलफुल है। 91 फोक्सुङ्गा, फोक्सुङ्गा भने आरु होइन, पिच। 92 छामे लेमन हो, यो पहेँलो पहेँलो कलरको हुन्छ। अब लेमन ए मेलन क्या, मेलन लेमन होइन, मेलन लेमन भन्दा त कागती भयो है, सरी। छामे भनेको मेलनकै जात हो। अब मेलन भनेर त हामीले खरबुजा मात्र बुझेको छौँ ठुल्ठुलो, तर यो चाहिँ सानो हुन्छ क्या, एक मुठी जत्रो पहेँलो रङको है। 93मा फे नासपाती, मल्टिमिनिङ भन्नु भने पानी जहाज, पेट होइन, अब यहाँ चाहिँ नासपाती भन्नु पर्यो। 94को ख्युल, यो चाहिँ अब ओरेन्जी भन्छ सुन्तलालाई, यो ख्युल भन्ने चाहिँ छेजुदोतिर पाइन्छ क्या, लोकल सुन्तला भनेर बुझ्नु होला। 95को खाम हलुवा बेत है। अनि 96को ब्लुबेरी, यो त इङ्ग्लिस वर्ड भइहाल्यो ब्लुबेरी। 97को फोदो अङ्गुर। 98 सँगै राखिदिएको छु है, थाम्दा भर्नु, तादा टिप्नु, फलहरू टिप्ने होइन। सिउदा सुइउदा भनेको छोप्नु, कभर गर्नु, छेको आधा हटाउनु। अब 99को मोल हल्कायो के गरौँ भन्दैछ, मोल हेस्सयो के गर्नुभयो। 100मा मोल हेया थियो के गर्नुपर्छ, मोल आगो इसयो के गर्दै हुनुहुन्छ अथवा गरिरहेको हुनुहुन्छ है। अब 101मा हेर्नुहोस् त, जी माल्गो भनेको छ होइन, यसको परिभाषा जी माल्गो नुन, जी माल्गो चाहिँ थोङ्साए पुत्थ क्रियामा जोडेर टाँसिएर होइन, आप छरे अगाडिको हरफको अथवा खण्डको हेङ्वी देसिने क्रिया अथवा कार्यको सट्टामा तुई छरे हेङ्वीरुल पछाडिको कार्य चाहिँ हेया हामुल गर्नुपर्छ भन्ने नाथानेन्दा प्रकट गराउँछ। मैले जहिले जनाउँछ लेखेको छु है, बुझिदिनु होला। अब यसकै बारेमा लेखेको होला। 102 मा हेर्नुहोस् त, सागारुल साङजाए स्याउलाई बाक्सामा थाम्जी माल्गो नभरेर फुल्यु छागप बुत्थ, फुल्यु छागप भने छुट्याउने कार्य भयो, बुत्थ त देखि हो, के बुझ्नु पर्यो यतिखेर छुट्याउने काम चाहिँ अगाडि भनेको है, हासेयो गर्नुहोस् है। स्याउलाई बाक्सामा भर्नु थाम्जी माल्गो नभरेर छुट्याउने कार्य पहिला गर्नुहोस्, अगाडि गर्नुहोस्। 103 मा ओनोरुन आज चाहिँ नमु छुवनिका छुनिका एकदमै जाडो भएकोले, जाडो भएको कारणले छागबुल हाजी माल्गो काम नगरिकन सिप्सिदा आराम गरौँ। 104 मा थप्ताबाट थौनिका गर्मी भएकोले एखनुल एसी कुजी माल्गो ननिभाइकन ख दुस्यायो अन गरिराख्नुहोस्। 105 मा हेर्नुहोस् त, सँगै छ फत्ता खोल्नु होइन, लगाएको लुगाहरू थुदा राख्नु, ओल्ला खाँदा माथि जानु। 106 मा छाप्छोरुल घाँस भइहाल्यो, झार पोबुल कायो झार उखेल्ने हो अथवा झार उखेलौँ कि। 107 मा साङजारुल बक्सलाई ओम्गिदाबाट ओम्गिल कायो बक्सलाई सारौँ ओसारौँ। 108 को सागारुल स्याउ थ अझ ताल्कायो, ताल्दा भनेको टिप्नु होइन त, टिप्ने हो, टिपौँ कि भन्दैछ। 109 मा फोक्सुङा नामुए आरुको बोटमा नोङ्यागुल छिल्कायो कृषि औषधि छर्क्यौँ, छर्किने हो। 110 मा छौम पहिलोपटक ताबोनन्दे टिपेको हो, अतके हामेन थियो कसो गर्दा हुन्छ। 111 को मन्ज सर्वप्रथम अगाडि फोक्सुङा नामु खाजिरुल आरुको हाँगा भनौँ न, अब रुखको हाँगा भनिराख्नु पर्दैन, आरुको हाँगा विरो माथितिर ओलिसेयो चढाउनुहोस्। 112 मा छोरोक्सेक हरियो रङ फोक्सुङानन आरु चाहिँ ताजी माल्गो नटिपिकन पुल्गुनसेक रातो कलरको पुल्गुन भनेको छैन, फोक्सुङामान रातो आरु मात्र तामेन थियो टिप्दा हुन्छ। 113 फोक्सुङारुल आरुलाई सोनुरो तायो हातले टिप्छ टिप्ने हो। 114 मा इगुन फोक्सुङानन पाकेको आरु चाहिँ यफुरो छेउतिर साइडतिर सालचाक हल्का थोल्लिमेन घुमायो भने सिप्के सजिलैसँग सजिलै गरी तालसु इस्सयो टिप्न सकिन्छ। 115 मा फोक्सुङाए आरुमा थरी इसुनिका थल भनेको रौँ हुन्छ नि होइन, आरु बाहिर थल भएको कारणले छाङ्गाबुल फच्ची माल्गो पन्जा नखोलिकन कोक अनिवार्य किगो तासेयो लगाएर टिप्नुहोस्। अब 116 हेर्नुहोस् त, फोक्सुङारुल सोनुरो भनेको छ होइन, आरुलाई हातले सेगे कसेर बल गरेर नुरुमेन थिच्यो भने सोनछागुगी, सोनछागुक भनेको हातले थिचेपछि डाम लाग्छ नि, हातको डाम नामको रहेर कमुन सेगुरो कालो कलरमा कालो रङमा फ्यनानिका बदलिने भएकोले छोसिम हेया थेयो होसियार गर्नुपर्छ। 117 युयोङ हान फेयन उपयोगी अभिव्यक्ति जहिले दोहोरिने होइन, रातो कलर लगाइदिएको। 118 चुक्ता भनेको मर्नु हो, चुगुल पनेसयो भनेको झन्डै मरे, झन्डै व्यवस्था भयो भनेको है। 119 मा यी मानुन यो यति धेरै भनेको साङ्जारुल बक्सालाई होन्जा एक्लै थाहा उम्गेसयो एक्लै ओसार्नुभयो भन्दा 120 मा के भनेछ त, हिन्दू रस गाह्रो भएर चुगुल पनेसयो झन्डै मरे। 121 नोङ अफ ए कृषिमा होइन छङ्बो अब नोङ अफ ए भनेको कृषिको भन्नुभयो, कृषिमा छङ्बो थोङसिन किसुल, छङ्बो थोङसिन भनेको सूचना तथा सञ्चार, किसुलले त प्रविधि बनाइहाल्यो होइन, टेक्निकल भन्नु। 122 मा छपमोक हाय होइन, अब छकमुक आधा भन्ने पहिला बुझ्नु पऱ्यो, छकमुक आधा भनेको कलम काट्ने हो नि त, अनि कलमी गरेर नोङजाक मुरुल बालीलाई ह्योयुल चगुरो प्रभावकारी रूपमा ख्वालिहानन रेखदेख गर्ने व्यवस्थापन गर्ने नोङअप सिस्टम इम्निदा, नोङअप कृषि सिस्टम भने त प्रणाली भइहाल्यो होइन, इङ्ग्लिस वर्ड हो, प्रणाली हो। 123 मा नोङजाक मुरे अन्न बालीको भनौँ सेङसान सङुल, सेङसान आधा भनेको उत्पादन गर्ने, अब उत्पादकलाई चाहिँ भनौँ न होइन के गरेछ त ह्याङसाङ सिक्खीको सुधार गरेर नोदोङ श्रम भइहाल्यो, रेकले पावर नोदोङ रेगुल भनेको श्रम शक्तिलाई अनि छलगाम हागे हेजुम्य, छलगाम हादा भनेको घटाउनु, ह्रास गर्नु है, घटाइदिएर भनेको यो सेन्टेन्सको काटेर यसरी आउँछ है। अब अर्को हेरौँ ल। अब 124 मा छिन 환경, 환경 भनेको वातावरण हो। छिन 환경 भनेपछि वातावरण मैत्री हैन, इको इन्भाइरोमेन्टल भन्छ नि हैन। 농업 कृषि भइहाल्यो है, वातावरण मैत्री 농업 कृषि लेख्नुपर्ने, कृषि यहाँ फेरि छुटेछ। यस्तै हो, बुझिदिनु होला है, आफै बुझ्नुहोस्। छिनवानग्यङ वातावरण मैत्री, 농업को ठाउँमा कृषि लेख्नुपर्ने, कृषि छुटेछ। अब 125 मा सिर्याङ हानन्दे भनेको छ नि हैन, के के गर्दा भनेको हैन, सम्भावना बनाउने बेलामा थोमुल जुम्निदा मद्दत दिन्छ। 126 को तालगी स्ट्रबेरी, सुबाक दुङ्गे खरबुजा इत्यादिको ख्वाइल भनेको फलफुल भइहाल्यो, रिउ भने चाहिँ फलफुलको प्रकार भनेर बुझ्नु होला है। 127 मा साङचु सलाद साग हुन्छ हैन हाम्रो, त्यो सलाद साग साङचु। अनि छङग्यङजे भने चाहिँ यो चाहिँ चाइनिज बन्दा, दुङ्गे इत्यादिको। अब माथि ख्वाइल रिउ आएको थियो, यहाँ छेसो भनेको साग सब्जी हो नि त, छेसो रिउ भनेपछि सागसब्जी भनेर बुझ्दा नि हुन्छ, रिउ रिउले सबै प्रकार भनेर हैन, सागसब्जीको प्रकार भनेर बुझ्नु होला। 128 मा फाजिल तुलसी, रोजमारी भनेको रोजमारी नै भयो, दुङ्गे इत्यादिको हबु रिउ, हबु भने त जडीबुटी भयो नि, इङ्ग्लिस वर्ड HERB herb रिउ जडीबुटीको प्रकार। 129 मा छेबे हानन्दे हैन, बाली लाउँदा खेती गर्ने बेलामा वार्यङ थेगो इस्युम्य सदुपयोग, वार्यङ भनेको सदुपयोग हो, प्रयोग लेखिरहेको छ यहाँ, के फरक पर्दैन हैन, जहिले प्रयोग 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 गरिरहेको छ। र 130 मा मिरे नोङवे भविष्यको खेतीमा हैन, कृषिको भविष्यमा छुङ्योहान योसोरुल महत्त्वपूर्ण कारण थौक अझ हैन, योसोरो भनौँ न कारणमा थौक अझ छुमोक फातको इस्मिदा, छुमोक फात्ता भनेको ध्यान एकीकृत गर्नु, ध्यान चाहिँ खिचिरहेको छ। अब 100 कहाँ पुग्यो 31 है, नोङजाक मुरे बालीको हैन सङजाङ भनेको चाहिँ बढ्ने भयो, अब उब्जाउने भनेर बुझ्नु पर्यो। 환경 वातावरण, 농작물의 성장 환경 बालीको उब्जाउने वातावरण। 132 मा सेन्सवा इङ्ग्लिस वर्डै होइन, सेन्सर नेटवर्क, यो पनि इङ्ग्लिस वर्ड भयो, नेटवर्क, सेन्सर र नेटवर्क किसुरुल 화령하여 प्रविधिलाई प्रयोग गरेर। 133 को सङजाङ छोक्कनुल वृद्धिको शर्तलाई उब्जनी हुनेको शर्तलाई छेछक वा हागी उहाय भनेको अनुकूल बनाउनको लागि। अब 134 मा हेर्नु बिग डेटा भनेको छ, बिग डेटा भनेको इङ्ग्लिस वर्डै भयो होइन, बिग डेटा वा र इन्गोङ छिनोङ एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्ट होइन, भनेको अब कृत्रिम बुद्धिमत्ता नेपालीमा चाहिँ एआई भनेर बुझ्दा हुन्छ। किसुरुल 화령하여 प्रविधिको प्रयोग हाम्निदा भनेको छ गर्छ, गर्छन्। 135 मा नोङजाक मुरे बालीको सुहाक भनेको अन्नबाली उठाउने भयो, र्याङले मात्रा जनाउँछ है, क्वान्टिटी, सुहाक र्याङवा उठाउने मात्रा र फुमजिल, फुमजिल त गुणस्तर है। 136 को छावनुल हेयुल चगुरो भनेको छ, छावन स्रोतलाई हेयुल चगुरो भनेको प्रभावकारी रूपमा। 137 मा हेर्नु भने स्मार्ट फार्म बुन्या एस, स्मार्ट फार्मको क्षेत्रमा पारुगे तीव्र गतिमा छिट्टो गरी सङ्जाङ हागो इन्धन बढिरहेको कुक्काजुङ देशमध्ये हानाइम्निदा एउटा हो हैन। स्मार्ट फार्म क्षेत्रमा तीव्र गतिमा वृद्धि भइरहेको देशमध्ये एउटा हो, कोरियालाई भन्नु खोजेको। 138 को हानकुक छङ्बु कोरियन सरकार। 139 मिरे नोङवे भविष्यको कृषिको हेक्सिम बुन्यारो प्रमुख क्षेत्रको रूपमा इन्सिक हागो, इन्सिक हादा भने मनन गर्नु, चिनिनु हो, चिनिएर। 140 थायाङहान विभिन्न धेरै पनि भन्नु मिल्छ छङछेगुरो नीतिहरूमा। 141 फोगुपग्वा फाल्चनुल वितरण र विकासलाई छिवन हागो इसिमिदा, छिवन हादा मद्दत गर्नु, सपोर्ट गर्नु, छिवन हागो इसिमिदा सपोर्ट गरिरहेछ, मद्दत गरिरहेछ। 142 मा स्मार्ट फार्म, स्मार्ट फार्म भइहाल्यो, नोङबे स्मार्ट फार्म कृषिको सिजाङ क्युमोतो बजारको आकार पनि भनेको होइन, बजारमा कति बिक्री हुन्छ त्यही हो, बजारको आकार पनि। 143 हेर्नुहोस् त, यन भनेको वर्ष हो, फ्यनग्युन वार्षिक औसत भनेको है। अनि याकले त लगभग वर्षको वार्षिक औसतको लगभग। 144मा 성장 वृद्धि हुनु बढ्नु हो, 률ले के बनायो? दर बनायो नि त, पर्सेन्टेज। 성장률 भनेपछि वृद्धि दर। 145मा 크게 ठुलो गरी 확대되었습니다 विस्तार भएछ, फिँजिएको छ, बढेको छ। 146मा 작물 재배와 खेतीबाली हैन, बाली खेती, उल्टो बोले क्या हो बुझ्नु ल, बाली खेती लेखेछ खेतीबाली वा र 과수 재배 방법에 대해, 과수 भनेको त बगैँचा भइहाल्यो, बगैँचा खेतीको 방법에 대해 तरिकाको बारेमा 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सक्छु। ल साथीहरू, यो भाग पनि यतिसम्म हैन, अलिक धेरै भएछ यहाँ टुक्रा टुक्रा गरेर। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने like, subscribe, comment and share गरिदिनु होला। अरू भाग पनि लिएर आउँदै गर्नेछु। यस्तै हो, त्रुटि श्रुटि छ भने 이해 바랍니다। 안녕히 계세요। 또 만나요। Bye bye.